एभ्रिवान, म चाहिँ अहिले पाल्पामा छु अनि मेरो काम चाहिँ यहाँ सिमी बनाउने। यहाँ सिमी छ होइन, मेरो काम चाहिँ सिमी बनाउने हो अहिले। अनि घर कुर्ने, सिमी बनाउने, अनि यहाँबाट यस्तो राम्रो भ्यू देख्छ, त्यो भ्यू हेर्ने, अनि स्पेसली बाँदर हेर्ने, किनभने यता चाहिँ बाँदर आइरहेको छ कि, अनि बाँदर आयो भने चाहिँ खेद्नुपर्छ। सो यो काम गर्दै सबतिर हेर्नुपर्ने। आजको घर कुरुवा है म। अब सिमी यो घरमै फलेको सिमी हो। ला सरी, मेरो टाउको काट्टेछ है, फ्रेमिङ चाहिँ खासै मिलेन जस्तो लाग्यो। सुन्नु है यो आवाज, काहीँ पनि गाडीको त्यो धुलो धुवाँ अनि केही पनि आउँदैन कि, यस्तो फ्रेस एयर होइन, अनि त्यो गर्मी पनि छैन, शीतल, यस्तो आनन्द आउँछ क्या यहाँ बस्दाखेरि। ओ my God, मेरो लागि चाहिँ यो थेरापी हो। I love peace, peaceful ठाउँहरू, नेचरहरू एकदमै मनपर्छ। म तपाईँलाई एकछिनमा यहाँको भ्यूहरू पनि देखाउँछु है, भ्यू पनि एकदमै राम्रो छ। यहाँ चाहिँ हो मैले सिमी बनाइरहेको, अनि साइडमा पानीको बोतल छ। अहिले चाहिँ मैले यहाँ फालिरहेको छु, तर एकछिनमा उठाउँछु। अनि यहाँबाट यस्तो राम्रो भ्यू देख्छ कि, यस्तो राम्रो भ्यू देख्छ। अब आकाश हेर्नु न, यस्तो क्लियर होइन। अनि बाँदर आयो भने चाहिँ यताबाट आउँछ कि, किनभने यतातिर जङ्गल छ नि त धेरै, घरहरू पनि छ तर जङ्गल पनि छ क्या। अनि त्यताबाट आउँछ आयो भने जस्तो लाग्छ है मलाई, मेरो अनुमान हो यो चाहिँ। अनि यहाँ बसेर यो भ्यू हेर्ने होइन मजाले। त्यो चाहिँ हो, त्यो चाहिँ पाल्पा हो, तानसेन सदरमुकाम हो है यो चाहिँ। ल हेर्नुहोस्, यो सदरमुकामको यतापट्टिको साइड हो क्या यो। यो चाहिँ तानसेन पाल्पा जिल्लाको सदरमुकाम हो यो ठाउँ चाहिँ। यो चाहिँ एक साइड मात्रै देखिरहेछ, अब मेन बजार त बिचमा पर्छ जुन यो साइडबाट देखिँदैन, त्यो हो। अनि अहिले अब रोपाइँ गर्ने नि बेला भयो नि त, अनि सबै खेतहरू हेर्नु ल, खेतहरूमा सबै रोपाइँ भइरहेछ। पानी परेछ नि त आज, हिजो पनि परेको थियो, अनि रोपाइँ भइरहेछ त्यहाँ चाहिँ। ओके सरी, ल ल यही हो, मैले यहाँबाट यो भ्यू हेर्दै काम गरिरहेको छु क्या, यहीँ सिमी केलाउने काम मेरो। अनि एकछिनमा उस्तै पऱ्यो पकाउने काम नि मलाई नै आइलाग्छ। अनि यता चाहिँ घरहरू चाहिँ छ होइन है, यतातिर घर चाहिँ छ, तर घर भयो भने त्यताकोले चाहिँ यता पठाइदिन्छ क्या बाँदर। अनि यो रुखहरूमा चढ्दै चढ्दै आउँछ यता। यो आँप है, यो आँपको रुखमा एउटा पनि आँप छैन ल हेर्नुहोस्, सबै बाँदरले सकेको, एउटा पनि आँप छैन, सब सिद्धाएर। ल ल यो उता चाहिँ अर्को गाउँ हो है, त्यो पारीको त्यो डाँडा काँडाहरू छ, त्यो अर्को गाउँ हो। यो चाहिँ ल, यो चाहिँ यस्तो देख्छ मजाले। ल भ्यू चाहिँ। यस, म कहाँ छु भन्दा बारीमा तरकारी टिप्न आएको कचौरा लिएर। तर मेरो इन्टेन्सन चाहिँ, कचौरा लिएर आउनुको इन्टेन्सन चाहिँ म त्यो सानोवाला लोकल टमाटर हुन्छ नि त, त्यो लिन आएको हो खासमा होइन। तर मैले यहाँ यति धेरै कुराहरू देखेँ, सो म देखाउँछु है मैले यहाँ के के देखेँ भनेर। हेर्नु यहाँ यत्रो पनि लौका हुन्छ भने ल, यो लौका हो कि कुबिन्डो हो? ओए ल यहाँ पनि ल लौका, मैले कसम भनेको होइन, यस्तो लौका मैले अहिलेसम्म देखेको थिइनँ। म त लामो लामो लौका मात्रै देखेको थिएँ। ल यस्तो लौका नि हुँदो रहेछ। ल ए भगवान्, सिरियसली मलाई नउडाउनु है, तर मैले यस्तो लौका देखेको थिएन। यहाँ घिरौँला, घिरौँलाको बच्चाहरू छ। यहाँ चाहिँ फर्सीको मुन्टा, तर मैले हिजो भर्खर खाएको छु। ए कति धेरै छ मुन्टाहरू पनि, हिजो भर्खर खाएको त्यही भएर खाएको। ऐ ल हेर घाम त, घाम त कुरा नगरौँ, कुरा नगरौँ ल। अब चाहिँ म घिरौला टिप्छु है। अब यसमा घिरौला अट्दैन है। अब घिरौला टिप्नलाई त जानुपर्छ। ए कटौरा पाक। अब उही एउटा हातले त हुँदैन रहेछ हौ। ए ल घिरौला। लौका, सानो बेबी लौका, यो पनि त्यत्रै हुने होला अघि हेरे जस्तै। ल अब के टिप्ने? अरू पनि टिपौँ। हजुर हजुर, मैले यहाँ के के भेटेँ त अलिक खासै राम्रो लागेन मलाई। यसलाई चाहिँ बिउ भनेर छोडिदिउँ है। त्यो लौका, यो लौका चाहिँ टिपौँ। यसलाई त टिप्नु पनि सक्दिनँ होला हौ म त। कसरी टिप्ने? सानो भएको टिप्नु। अब यी कत्रो छ। उही ल लौका, कस्तो लौका हो यो? भगवान्, फर्स्ट टाइम देखेको यस्तो लौका मैले। ल यसलाई लौका होइन, म चाहिँ कुविन्डो भन्थेँ कि यसलाई म। तर मैले टिप्न सक्छु जस्तो लागेन। म यो क्यामेरा राखेर टिप्छु। 2-3 किलो, 2 किलो छ होला। हेर्दा कत्रो देखेछ दादा त, कत्रो ठुलो छ क्या। ओइ अब फाइनली पालो टमाटरको, जे लिन आएको त्यसको पालो अब है। अब यहाँ छ यस्तो राम्रो फलेको चाहिँ। आहा टमाटर यहाँ छ, त्यहाँभित्र छ है। यहाँ पनि धेरै छ है। ओ यता पनि कति धेरै, सबै अचार खाने टमाटर हो। बोडी छ यता चाहिँ, टिप्छु ल। रातो रातो, तर धेरै गलिसकेको रहेछ है। गलेको छ यो, धेरै पाकेर के। यति भयो। अझै टिप्छु यहाँनिर। खोइ राम्रै त होला नि है, राम्रो हो कि नराम्रो चाहिँ खासै थाहा पाउँदिनँ म। राम्रै त होला नि है। यहाँ बोडी छ, यहाँ पनि छ टमाटर चाहिँ। मकै बारी, यसको बिचबिचमा पनि छ क्या तरकारी के के हो। स्काई कति राम्रो छ, कस्तो क्लियर देखेछ कि। यो चराको आवाज सुन्नु है।
अब अरू के के फलेछ हेर्नु है, त्यहाँ के के छ। यहाँ चाहिँ नाइस भ्यू। यो चाहिँ मेरो पुरानो घर, यो चाहिँ नयाँ होइन, यो पनि पुरानै भइसक्यो, तर योभन्दा नि पुरानो चाहिँ यो हो। अनि त्यो चाहिँ पाल्पा बजार, कस्तो राम्रो देख्दैछ यहाँबाट। ल ए जाउँ है, अब मैले देखाउँछु यहाँ के के छ। कागती, तर यो धेरै सानो छ, यो खाने बेला भएको छैन। यति धेरै फल्छ, यति धेरै फल्छ है, मैले नै कति धेरै लैजान्छु क्या काठमाडौँ, एकदम धेरै फल्छ। मभन्दा पुरानो फुल, मभन्दा पुरानै होला, किनभने म सानो हुँदा नै रोपे हो कि यिनीहरूलाई। कत्रो ठुल्ठुलो भइसक्यो। यो खास चाहिँ एउटा चाहिँ अब त्यो बेलामा हामीले सानो बेलामा यसलाई चाहिँ आगो कलर भन्थ्यौँ कि, आगो कलरको फुल भनेर लिएर आएको क्या मैले यो। अनि ऊ तलको चाहिँ गुलाबी कलर, यो चाहिँ फलिरहेछ, I don't know यो के हो, फलिरहेछ। खाने चिज हो कि नखाने चिज हो थाहा छैन। ल हेर्नु है, यहाँ छ केरा, केरा फलेको छ। यो केरा खाने बेला भएको छैन, म घर आउँदाखेरि केही खाने बेला भएको हुँदैन। अब यो पनि फलेको छैन, यसको पनि कहिले हो फल्ने बेला हो, सानो सानो फल लागेको छ त्यहाँ, कहिले हो खाने बेला थाहा छैन। अब यो आरु बखडाको रुख हो होइन, यो पनि मैले खाने बेला कहिल्यै हुँदैन, यो म आउँदा कहिले नै हुँदैन। यो सानो बेलामा चाहिँ यति धेरै खान्थ्यो कि हामीले, यो एकदम धेरै फल्थ्यो, खाँदा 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 दिक्क लाग्ने गरी। अनि मलाई चाहिँ यस्तो यो के लागेको भन्छ है, लेउ लागेको के लागेको भन्छ, कस्तो राम्रो लाग्छ क्या यस्तो। ऊ त्यहाँ छ नि त्यो, यो यसलाई चाहिँ हामीले सानोमा टिकटिके फुल भन्थ्यौँ कि, टिकटिके फुल रे के भन्यो होला है, त्यसको पातमा टिकटिक भएर हामी चाहिँ टिकटिके फुल रे। यो यतापट्टि पनि छ, तर सागहरू के के छ। अब यो फुलहरू चाहिँ यहाँ सार्नु भएको रहेछ अलिअलि, गुलाबहरू चाहिँ यो गुलाब चाहिँ यहाँ रहेछ। ओ यो फुल पनि रहेछ, कुन कलर चाहिँ थाहा छैन मलाई, यो रहेछ। यो कागती त भइहाल्यो। अब यता जम्मै त यो अम्बा फलेको चाहिँ छैन। यता जाउँ है त के के रहेछ, यता जाउँ यता जाउँ यता जाउँ। यहाँ छ खुर्सानी, खुर्सानी रहेछ, तर खुर्सानी फल्ने बेला भएको छैन। अनार, यो पनि मैले खानु पाउँदिनँ, यो पनि मैले हेर्ने हो। यो आँपको रुख हो, आँप पनि मैले कहिले खानु पाउँदिनँ। यो चाहिँ कागती हो। एकछिन ल, उयो निबुवा नि फलाएछ जस्तो लाग्दैछ, निबुवा खै त अघि देखाएको थिएँ, यहाँबाट त झन् देखिनँ, यतापट्टि हेर्नु पऱ्यो। त्यहाँ फलेछ, कता गयो? ए खै उयो निबुवा फलेछ यसमा। अरू यता यता पनि छ, यता यता पनि छ, त्यहाँ पनि छ। यो पनि मैले कहिल्यै खानु पाउँदिनँ, हेर्ने मात्रै हो, सबै हेर्ने मात्रै हो। ल ए सरी, सब हेर्ने मात्रै हो। अब खुर्सानी फलेको छ, कस्तो पिरो हुन्छ यो खुर्सानी। यो चाहिँ लिचीको रुख हो, तर यो पनि कहिल्यै फल्दैन, पहिला फल्थ्यो अहिले फल्दैन। माथि अलिअलि छ जस्तो लाग्छ, देखाएको छैन। ओ त्यो चाहिँ देखाएको छ, तर खान मिल्छ जस्तो लाग्दैन त्यो। ओके, let's go. अब कता? त्यो चाहिँ बाटो हो, यो बाटोबाट चाहिँ सिधै माथि जान्छ। हामी घर आउँदा चाहिँ यही बाटो आउनुपर्छ। ल ल, मैले देखेको कुराहरू चाहिँ देखाएँ। त्यस्तो धेरै तरकारी चाहिँ छैन, अलिअलि भएको कुराहरू त्यति हो। त्यो कस्तो रमाइलो लाग्छ कि यो हरियाली चाहिँ, यत्तिकै आनन्द आउँछ, केही नै चाहिँदैन, यत्तिकै बस्दा रमाइलो हुन्छ। थाकेँ। यो चाहिँ के हो ल, मैले हिन्ट्स दिन्छु, यो चाहिँ अचार खाने चिज हो, तर यो के हो ल गेस गर्नुहोस् है, कमेन्टमा भन्नुहोस् यो के हो।
10 बजीतिर 10 बजी बाबाले खाना खाएर म खाइसकेँ।
अचार खाने चिज चाहिँ हो।
अनि छोरी आइछन् र यहाँ फोटो खिचेछन्।
अँ,
अनि हामी तिनटी देउरानी जेठानी मास्टर हजुरआमा अनि छोरी फोटो खिचेछन् यो
म युट्युबमा राख्छु।
हामीलाई बोलाइन् छोरीले र हामी आयौँ।
बोलाएर हामी आइयो, खुसी लाग्छ।
अँ।
सधैँ आउने गर छोरी, के भने रमाइलो हुन्छ छोरी आएको घर है। त्यही त।
मैले त छोरीलाई त काठमाडौँ हुँदाखेरि म काठमाडौँ छु भनेर दसैँमा टिका लाउनु बोलाउन भने कि समाचार भन्दाखेरि
ए,
त्यहाँबाट त म
दसैँमा त अब गएको दसैँमा यो घर आइदेखि गएको दसैँमा अब के हेर्छ है त्यो छोरी आउँछ कि?
आउँछु, दसैँमा त आउनु पर्यो,
त्यही त,
दसैँमा त आउँछु।
हजुरआमालाई भेट्न आउनु पर्यो
त्यही त, दसैँमा
हजुर,
होइन?
आउनुपर्छ, आउनुपर्छ।
हजुरआमा आएको टिका लाउनु पर्यो।
हजुरआमा लाज मान्नु भयो, हजुरआमा लाज मान्नु चुप्प लाउनु, बोल्नु न त।
हजुरआमा लाग्छ नि, हजुरआमा बोल्नु छ अरे कि?
के बोल्ने?
त्यही त, नातिनी आएर फोटो खिचेको छ, बिस्कुट
नातिनी आयो, फोटो खिचिदेऊ भन।
ए नातिनी आइछ, फोटो खिचैछ खिचैछ, कति छन् कति छन्, घरि गीत गाएका खिचैछ, घरि नाचेका खिचैछ।
ल्याइदिएछ हजुरआमा।
अब के बोलिरहनु पर्यो?
त्यही त, बोले बोलै गर्नुपर्ने, कहिले घाँस काट्नु पर्यो है। त्यही त, त्यही त।
आज कति डोको घाँस काट्नुभयो त?
आज कति डोको घाँस काट्नुभयो? दुई डोका।
काट्यो काट्यो दुई भोलि काट्ने, भोलि काट्यो दुई काट्ने।
एक डोका बिहान काट्नुभयो,
दिउँसो काट्नु भयो,
बिहान काटिन पानी आयो होइन,
अहिले बेलुका काट्नुभयो। भयो त नि, बेलुका काटेको मजा ठिकै छ। कोदाबी काट्नुभयो, रोपियो
रोप्ने भोलि।
आज होइन?
अब अँध्यारो भएन।
ए हो, ठिक हो।
कडा कडा।
अब अँध्यारो कडा कडा जवाफ आउँछ। यिनी 86 वर्ष के अरे 88 वर्ष हजुरआमाले कति कडा जवाफ दिन्छन् पर नि।
88।
अझ जो।
हो के?
ल बाई बाई भन्नु नि त।
बाई by माया
Bye bye bye.
ल यता हेरेर।
छड्के सलामी।
अँ, एउटा तपाईँको गीत पनि रेकर्ड गरौँ क्या हो।
कसको मेरो भयो त नि त्यही।
अँ, एउटा गाइदिनु न त ल,
के गीत गाइदिने हो?
जे भए नि हुन्छ।
भोलि भोलि गाउँला,
अब गीत गाउनु त भोलि मम्मीसित बसेर गाउँला कि,
भोलि गाउँला
ल भोलि फेरि खिच्छु है त।
भोलि मम्मीसित बसेर सबै मिलेर गाउँला कि भोलि।
मादल बजार गीत गाउँला भोलि।
भोलि मादल छ, मादल ल्याएर गीत गाउँला कि हुन्न?
ल ल ल ल बाई अहिलेलाई है।
ल ल बाई, ल बाई।
ल बाई बाई।